प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव होम, शिव होम, आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
अष्टवक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व बुद्ध आहा कति राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो,
के छ कल्याण मित्र, हजुरको साउन्डले त्यति साथ दिइरहेको छैन त।
हजुरले साउन्ड सेयर गर्ने हो कि के गर्ने हो? हुन्छ, गरिदिँदा हुन्छ, केही फरक पर्दैन।
होइन, तपाईँको कम्प्युटरले काम गरिरहेको छैन।
आइरहेको छैन राम्रो?
तपाईँको स्वर मात्रै होइन, तपाईँको पिक्चर पनि राम्रो आएको छैन, पिक्चर पनि ब्लरी आउँछ है।
ल अब सुरुवात गर्नु होला नि त, आज भइहाल्यो, ठिक छ।
के गर्नुहुन्छ?
होइन, हजुरले गर्नु होला कि?
होइन, यसो गर्नु न, अब आफ्नो बोल्ने कुराहरू जति जति अब सुरु गर्नु त, त्यसपछि पछि भएन भने म साउन्ड सेयर गरिदिउँला है।
हस् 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 है त, हस्।
हुन्छ, ल सुरु गर्नुहोस्।
हामी अब स्थिर बसौँ। यो 5 6 7 मिनट हामीले ताली बजायौँ। 6 7 मिनट 8 मिनट भइसकेको छ, ताली बजायौँ। स्थिरको लागि पहिला ज्ञान मुद्रालाई हात ज्ञान मुद्रामा राखिदिउँ। चोरी औँला यो बुढी औँलालाई स्पर्श गर्दै घुँडामाथि राख्छौँ। मेरुदण्ड, गर्दन, शिर सिधा रहोस्। आँखालाई कोमल बन्द, नयनलाई पुरा पुरा कोमल बन्द गरिदिन्छौँ। स्थिर हुँदै अब लामो श्वास, लामो श्वास, शान्ति र आनन्दको अनुभव गर्दै गर्दै लामो श्वास। बन्द आँखाले आफूले लिएको श्वासको याद गर्छौँ। म भित्र मैले लिएको श्वासले मलाई के भइरहेको छ, म पुरै भित्रभित्रसम्म श्वास गइरहेको छ, पुरै नाभिसम्म श्वास फैलिएको छ। अब श्वास छोड्दा नाभि पुरै खुम्चिएको यो पनि अनुभव गर्छौँ हामीले। यो श्वास लिँदा पुरै प्रेम, प्रसन्नता, ऊर्जा ममा आइरहेको छ। पुरै लामो श्वास, म सहज हुँदै गइरहेको छु। म पुरै आनन्दित, प्रेमल बन्दै बन्दै गइरहेको छु। लामो श्वास, यो आफूभित्र श्वास लिँदा आएको उमङ्गलाई थाहा पाउँछौँ। जब म श्वास लिन्छु म आनन्दित, उमङ्गित हुन्छु। हलुका भएको छ मेरो यो श्वास नली पुरै खुलेको छ। प्रत्येक श्वासमा म जीवन्त बन्दै गइरहेको छु। प्रत्येक श्वासले मलाई ऊर्जा थप्दै थप्दै गएको छ। अब हामी बिस्तार बिस्तार यो श्वासको साथ साथमा 3 पटक यो ब्रह्माण्डमा यो ध्वनित ऊर्जा, ओम प्रणव ऊर्जा, प्रणव ध्वनिलाई हामी एकसाथमा, सबैले एकसाथमा पहिला लामो श्वास लिन्छौँ अनि छोड्ने बेलामा उच्चारण गर्दछौँ। सुरु गरौँ। आ दुवै हातलाई नमस्कार मुद्रामा एकदमै भक्तिपूर्वक हामी शिरलाई थोरै झुकाउँछौँ र गुरु वन्दना साथ साथमा गर्छौँ। एकैसाथ सबैजनाले सुरु गर्छौँ।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्निगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। शिरलाई धरती माताको चरणमा झुकाउँछौँ। बिस्तार शिरले स्पर्श गरौँ जमिनलाई, अहोभाव व्यक्त गरौँ, धन्यवाद व्यक्त गरौँ। कृतज्ञता भावले भरिँदै भरिँदै अब बिस्तार हामी सहज हुन्छौँ। सबैजनाले बिस्तार आँखा खोल्छौँ। अब हामी आजको अनुष्ठानलाई अगाडि बढाउन गइरहेका छौँ। मेरुदण्डलाई चाहिँ सिधै राखेर बसौँ है। अरू बेला पनि हामी मेरुदण्ड सिधा राखेर बस्ने प्रयास गर्दछौँ। मेरो नेटले थोरै यहाँ अप्ठ्यारो सिर्जना गरेको छ, तर पनि म प्रयास गर्छु जति सकिन्छ। हजुरहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, आफ्नो शरीरलाई ख्याल गर्दै गर्दै हामी यहाँ अहिले कस्तो महसुस भइरहेको छ भने गुरुदेवहरूको उपस्थितिलाई हामी अनुभूति गर्दछौँ, अनुभव गर्दछौँ। त्यही अनुभूतिले हामी आफ्नो अनुष्ठानलाई अगाडि बढाउँछौँ। अब मैले यहाँ आजको मितिबाट सुरुवात गर्छौँ। आज हेर्नु, यति राम्रो दिन, श्रावण 1 गते 82 सालको आज बिहिबार रहेको छ। नेपाल सम्बत 1145, दिल्लागा सप्तमी, जुलाई 17, 2025 रहेको छ। मैले यहाँ आजको सेयर गर्न खोजिरहेको छु। सेयर भयो भने भयो, भएन भने, तर एकदमै स्लो छ सेयर गर्नको लागि पनि।
यसो गरौँ, सेयर तपाईँ पढ्नु, पढेर सुनाउनु न गुरुवाणी, सेयर नगरेर।
हस्, ल म दिन आज हजुरहरूलाई थोरै यो श्रावण सङ्क्रान्ति चाहिँ एकदमै श्रावण महिनामा यो झरी एकदमै झरी हुने कारणले पावन दिन मानिन्छ। श्रावण महिनाभरि पावन दिन मानिन्छ, किनकि यो दिनमा आजको दिनदेखि पूर्वीय सभ्यता अनुसार चाहिँ यो दिनलाई दक्षिणायनतिर जाने दिन पनि मानिन्छ, लुतो फाल्ने दिन मानिन्छ, साउने सङ्क्रान्ति। यो अब भने यो साउन महिना लागेपछि अब आउँछ नागपञ्चमी, गुरु पूर्णिमा, विभिन्न चाडपर्वले उमङ्गित हुँदै हुँदै यो साउन महिनालाई हामी स्वागत गर्दैछौँ। अब यो दक्षिणायन भने अब पश्चिम सभ्यताले चाहिँ नि अस्ति 22 जुनमै चाहिँ दिन छोटो भइसकेको भनेको छ, तर हाम्रो पूर्वीय सभ्यता अनुसार चाहिँ यो श्रावण महिनालाई मानिन्छ। किनभने यो एउटा पौराणिक व्याख्या अनुसार शिव भगवानले, भगवान शिवले चाहिँ नि समुद्र मन्थन गर्दाखेरि जुन विष चाहिँ संसारलाई चाहिँ बचाउनको लागि आफूले विष सेवन गरेर अनि गुरु पूर्णिमा, गुरु पूर्णिमा होइन, अब आउने पूर्णिमाको लागि, पूर्णिमाको दिनमा चाहिँ उहाँ चाहिँ नि धेरै एकदमै विष सेवन गरेपछि, विष पान गरेपछि गाह्रो भएर, गर्मी भएर, गर्मी महसुस गर्नु भएर त्यस पछाडि गोसाइकुण्डमा गएर आफ्नै त्रिशूलले त्यहाँ जमिनमा खनेर, जमिनमा त्रिशूलले हानेर पानी निकालेर त्यो पानीमा शीतलता प्राप्त गर्नुभएको भनेर पौराणिक व्याख्या चाहिँ मैले यहाँ थोरै गरेँ। यति धेरै त गर्न मैले समय पनि पाउँदिनँ। लुतो फाल्ने दिन नदीमा गएर नुहाइ धुवाइ गरेर एक किसिमको माटोले शरीरमा दलेर त्यति बेलाको समयको कुरा चाहिँ यो भइरहेको छ। माटो जिउमा चाहिँ एउटा लेसिलो माटो आउँछ, त्यो दलेर चाहिँ हामी लुतो फाल्ने भन्ने चाहिँ प्रचलन पनि रहेको रहेछ। मैले यति भन्दै भन्दै आजको गुरुवाणीलाई पनि मैले यहाँ आज गुरुवाणीको साथसाथमा आज के रहेछ त विधि भन्दाखेरि जीवन अमृत ध्यान विधि गर्न लागिरहेका छौँ हामी।
यो अमृतमय जीवन ध्यान विधि चाहिँ कस्तो रहेछ भने जे जे कुरा हामीले यो विधि गर्छौँ नि त्यसले के गर्दछ त हामीलाई भन्दाखेरि हामीले अमृतमय बनाउनलाई यत्तिकै त अमृतमय हामी हुन सक्दैनौँ। यहाँ के रहेको छ त? यहाँ हाँस्न पर्यो, नाच्न पर्यो, नयाँ कुरा सिक्न पर्यो, रुन पर्यो, सिक्नलाई अप्ठ्यारो नमान्नु पर्यो। भनौँ न उमेर बढी गएको छ, मलाई सिक्न अप्ठ्यारो छ, त्यस्तो होइन। सिक्ने भन्ने कुरा जीवन पर्यन्त हामीले सिक्दै जाने कुरा यहाँ गुरुदेवले नै, सद्गुरुदेवले नाच्न, हाँस्न, रुन र नयाँ कुरा सिक्न लाज नमान्ने मानिस मात्रै कहिले बुढो हुँदैन भनेर दिएको छ। अब जीवन अमृत ध्यान विधिको मैले यहाँ हजुरहरूलाई लाभ चाहिँ नभनिकन सुरुमा हामी 5 मिनट चाहिँ पुरै ऊर्जाशील भएर शक्ति सञ्चालन गर्दछौँ, शक्ति सञ्चालन गर्दछौँ। त्यस पछाडि नमस्कार प्राणायाम पुरा 9 मिनट केही सेकेन्ड चाहिँ 9 पुरै यहाँ आइरहेको छ यो लाभहरू। त्यसपछि नमस्कार प्राणायाम हामी गर्छौँ, त्यस पछाडि हाँस्ने गर्छौँ, हुकार प्राणायाम गर्छौँ अनि कीर्तन गर्छौँ। अन्त्यमा ऊर्जा ध्यान गर्दै हामी आजको यो जीवन अमृत ध्यानलाई यहीँ सकाइदिन्छौँ। अब हामी बिस्तारो उठ्छौँ शक्ति सञ्चालनको लागि। यहाँ सङ्गीत आउँछ। यो पुरै 5 मिनटको सङ्गीतलाई एकदमै हामी अल्छी नमान्ने, यो अल्छीलाई हटाइदिने। अब चाहिँ अब अगाडि सुरु गर्नलाई उठौँ सबैजना, अगाडि पछाडि एकदमै आफ्नो शरीरले जति सकिन्छ मजाले गर्ने, श्वासलाई लिने छोड्ने त्यो क्रिया पनि सँगसँगै लाने गरेर सङ्गीत बज्छ। त्यस पछाडि हामी पहिला अगाडि
ल सबैजनाले त सबैजनाले उठौँ हजुर, म सङ्गीत लगाइदिइहाल्छु है। ल उठिहाल्नु, उठौँ उठौँ, ल ल ल उठेर उठेर गोडा चाल्दै गर्ने है, पहिला अघि पछि गर्नु पर्दैन, गोडा चाल्ने।
हजुर उठौँ है, उठेर उठ्ने चाहिँ पुरा
ल
मलाई देखिने भएको छ। पहिला दुवै पाउलाई सँगसँगै यो जगिङ गरेको जस्तो अगाडि बढ्ने के, अझ अगाडि अगाडि अगाडि, त्यही ठाउँमा बसेर पनि गर्न सकिन्छ। जगिङ आहा सुरु गरौँ सबैजना। यो हातले हत्केलाले घुँडा छुने, अलिक छोड्दै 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 एकदमै खुसी है, मनमा प्रसन्नता ल्याएर। अब कुर्कुच्चाले पछाडि हातलाई अगाडि बढेको जस्तो। अब चाहिँ फड्को है त, सकिन्छ भने गरौँ, सकिँदैन सकिँदैन। कम्मरमा हात, दायाँ बायाँ।
कम्मर मजाले मर्काउने, हात दायाँ बायाँ पुरा। आहा आहा आहा। ताली। जोड। आहा आहा। माथि ताली। आहा। एक दुई, एक दुई, एक दुई, एक दुई। आहा आहा।
बन्द।
आँखा बन्द, जोड। आहा आहा।
रोकिदियो, दुवै हात दायाँ बायाँ छोडिदिउँ, छोडिदिउँ, बन्द आँखा। याद गरौँ त आफ्नो शरीरलाई। शरीर पुरै तातिएको छ, श्वास फेर्न गाह्रो भएको छ। मुख्य गरेर मेरो फोक्सोले काम गर्यो, मेरो आनन्दलाई थाहा पाउँ। त्यो आनन्दमा श्वास, यो गर्मी, यो पसिना, यो सबै मैले थाहा पाउने। पाउदेखि माथिसम्म यो ऊर्जा माथि माथि ऊर्ध्वगमन भएको छ, यो पुरै आफूले थाहा पाउने। आहा, श्वास बढ्दैछ, बढेकै छ, एकदमै आनन्द त्यहाँ थपिएको छ। उता गर्मी भएको छ, मलाई शान्त आएको छ, मेरो मन शान्त हुँदै गएको छ। अब बिस्तार हामी श्वास सामान्य भइसकेको छ भने बिस्तार आँखा खोल्छौँ, बिस्तारै आँखा खोल्छौँ, सहज हुन्छौँ, सहज हुन्छौँ। अब हामी हजुरहरूले यहाँ नमस्कार प्राणायामको सङ्गीत बज्छ। त्यो सङ्गीत बजेपछि मैले यहाँ हजुरहरूलाई भन्नु त पर्दैन, तैपनि यो दुवै हात नमस्कार मुद्रामा राखेर अनि यो आकाश तत्त्व, वायु तत्त्व, यो चोरी औँलालाई नछुटाइकन यो हत्केला पनि ढ्याप्पै गर्ने, यति यति मात्रै होइन, ढ्याप्प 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 यो कुमसम्मको माथिसम्म गर्दै जाँदा बिस्तारो हुन्छ, फेरि सजग भएर फेरि यसरी माथि हेरेर नमस्कार प्राणायाम मुस्कानका साथ ओठमा मुस्कान रहोस्। बराबर हात राख्दै ढ्याप्प, ढ्याप्प,
आँखा बन्द, श्वास फ्याँक्ने, श्वास पुरै नाकबाट, मुख बन्द। श्वास फ्याँक्ने सँगसँगै तल घुँडा पनि थोरै खुम्चाउने, शरीर नहल्लाउने, दायाँ बायाँ हल्लाउने, श्वास ध्यान, पुरै ध्यान श्वासमा, श्वास फ्याँक्ने, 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 सङ्गीतको लय सँगसँगै मिलाउने।
एकदमै सङ्गीतको लयमा ढ्याप्प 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 श्वास छोड्ने, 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 आँखा बन्दैमा।
जोड जोडले। आहा, एकदम आहा भावको चाहिँ साथ। ल हेर्नु त पछाडि ब्याकग्राउन्डले गर्दाखेरि कस्तो आयो पिक्चर। आहा आहा, कस्तो राम्रो, कस्तो राम्रो। श्वास पुरा फ्याँक्ने, पुरा श्वास फ्याँक्ने, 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 जोड जोडले। आहा, कस्तो राम्रो। ल ठिक छ। आहा,
टक्क रोक्यौँ, थाहा पाऊँ पुरै पसिना आएको छ। आहा, फोक्सो, यो फोक्सोले पुरै श्वास प्रश्वास सहज बनेको छ। मेरो मनमा विभिन्न किसिमका विचारहरू रहेका थिए, विचारहरू रहन्छन्। ती विचारलाई हामीले बिस्तारो छोड्नको लागि यो नमस्कार प्राणायाम, पुरा मन खाली, के विचार चलेको छ आफ्नो मनमा याद गर्नु त थाहा पाऊँ, थाहा पाऊँ। आँखा बन्द गर्दा जस्तो विचार जे छ त्यो थाहा पाऊँ, थाहा पाऊँ। आन्तरिक शक्ति बढाउनुको साथ साथमा हाम्रो शक्ति सञ्चालनले मेरो शक्ति बढायो। तर अब नमस्कार प्राणायाम गर्दा पुरै रक्त सञ्चार, मेरो शरीरको रक्त सञ्चार सहित मानसिक स्वास्थ्यको समेत यसले मार्ग प्रशस्त गर्ने यो नमस्कार प्राणायामले। थाहा पाऊँ, एकैछिन टक्क रोकिन्छौँ हामी, पसिनाको याद गर्छौँ, मेरो शरीरमा मुटु धड्कन जे जे भइरहेको छ थाहा पाउँछौँ। एकैछिन बन्द आँखाले आफ्नो शरीरको याद गर्दै गर्दै पुरै यो नकारात्मक तनावहरू जे जे छ हामीले नमस्कार प्राणायामले हामीले फालिसकेका छौँ। अब श्वासको गति सामान्य भएको छ भने श्वासको गति सामान्य हुँदै जाँदा हामी बिस्तारो आँखा खोल्छौँ। आँखा खोल्दा म भित्रको प्रेम भाव विनम्रता बढेको छ, सबैप्रति सबैजनाप्रति मेरो प्रेम भावमा वृद्धि भएको छ। अब हामी यस पछाडि अर्को विधिमा जान्छौँ। त्यसको लागि हामी उठेर पनि हास्य प्राणायाम गर्दछौँ अथवा बसेर पनि उठेर पनि गर्न सक्दछौँ। यहाँ कसैले हजुरहरूले एउटा जोक अथवा सानो जोक भन्न सक्नुहुनेछ। मजाले पुरै सबैजनाले अनम्युट गरौँ र अनि अर्काको हाँसो मलाई पनि आओस्, मेरो हाँसो अर्कालाई पनि जाओस्, पुरै दिल खोलेर धक्क निर्धक्कले हाँसिदिने। कोठामा अरूले पनि सुन्ला भन्ने डरलाई सबै छोडिदिउँ, उहाँलाई पनि सुन्ने व्यक्तिले पनि हाँस्ने मौका पाओस्। अब हास्य प्राणायामको सङ्गीत बज्छ। हजुर, उठेर अथवा हाँस्ने प्रयास गर्छ।
उठेरै हाँस्ने हो?
सुरु गरौँ, मैले सुरु गर्छु, हजुरहरू अगाडि बढ्नु।
होइन, उठेर पनि हुन्छ, बसेर पनि हुन्छ। हाँस्नु चाहिँ पुरा अकारण हाँस्ने, अकारण पुरै पुरै। ल त, जो जोडसँग हाँस्नुहुन्छ हजुरहरूको पिक्चर आउँछ है अगाडि। अगाडि जब हाँस्नुहुन्छ मजाले जोडले हाँस्नु भने पिक्चर आउँछ है त। हाँसो हाँसो पुरै पुरै। जति जोडले हाँस्नु उति हजुरको पिक्चर आउँछ है। ल। खै खै अरू सबै हाँसो हाँसो पुरै हाँसो।
शान्त।
यो म भित्रका जुन सञ्चित तनावहरू हुन्छ नि, कता बसिरहेको हुन्छ त्यो तनाव पुरै अब थाहा पाउँछ कि यो हाँस्दा के हुँदो रहेछ भने यो पेटको नाभिहरू पुरै दबाब पर्ने, त्यहाँ प्रेसर पर्ने, त्यसले गर्दा हाम्रो नाभि पेटलाई पुरै चलायो, जसले गर्दा यो म भित्रको यो पुरै यो के भन्छ मन पुरै शक्तिशाली, पुरै आनन्दित। हाँस्दा एक क्षण 5 मिनट हाँस्दा पनि हामीलाई दिनभरिलाई त्यो के हुन्छ ऊर्जा म भित्र रहेको एउटा त्यो किसिमको म भित्रको हार्मोनहरू चाहिँ निस्कने रहेछ। विभिन्न किसिमको हार्मोन भएको हुन्छ। मैले भन्न खोजेको म भित्रको जुन हार्मोनहरू कति धेरै किसिमको थोरै सयौँ हार्मोनहरू रहेका हुन्छन्, हामीले थाहा नपाउने, तर यो हाँसो गर्दा, नाच्दा, हामी खुसी हुँदा चाहिँ नि त्यो जुन हार्मोन चाहिँ नि उठ्नुपर्ने त्यो चाहिँ हार्मोन चाहिँ सक्रिय बन्दै जाने हुन्छ, जसले त्यो जस्तो डोपामाइन भन्यो, अक्सिटोसिन भन्यो, इन्डोर्फिन भन्यो, यस्ता विभिन्न 3-4 किसिमको हार्मोनहरू धेरै छन्, तीमध्ये ती चाहिँ हार्मोनहरू सेरोटोनिन भन्यो। यो हाँस्दाखेरि चाहिँ त्यो हार्मोन चाहिँ हामीलाई अगाडि आउने रहेछ कि जस्तो तनावहरूको हार्मोनहरू एकैछिन हामी दुखी कुरा सुन्ने त्यो हार्मोन बढेर दुखी भइहाल्छ। कसैलाई ठुलो कुरा पनि सानो लाग्छ, सानो कुरा पनि मान्छेलाई ठुलो लाग्छ। यो किनभने हार्मोनको कारण। यो हार्मोनहरू चाहिँ यस्तो शरीरमा रहेको हुन्छ। त्यसकारण यो जीवन अमृत ध्यान विधि के रहेछ त? शरीरमा भएको पुरै यो हार्मोनहरूलाई सक्रिय बनाउने विधि रहेछ। हाँस्ने, नाच्ने, शक्ति सञ्चालन यी, अनि अर्को अझै आउँछ, अर्को अझै हुकार प्राणायाम, अनि ध्यानमा जान्छौँ। त्यो हार्मोनहरू बढाउने किसिमको यो रहेछ। त्यसकारण जीवन अमृत पिएको भनेर यहाँ भनिएको छ। अब हामी सबैजना स्थिर भइसकेका छौँ। अर्को विधि रहेको हुन्छ। त्यो विधिमा चाहिँ हामीले नाभिलाई पुरै चलायमान गर्ने, जोड गर्ने, हाँस्दा पनि नाभिमै हाम्रो जोड पर्ने, थाहा भयो हजुरहरूलाई, हाँस्दा एकचोटि बिस्कन हाँस्दाखेरि नाभि पेटमै मिच्नु पर्ने, पेट पुरै मिच्नु पर्ने हुन्छ। अब चाहिँ हुक्कार हु गर्दाखेरि त नाभिदेखि
ठिक छ ल। अब हजुरको साउन्ड अलिक काटी काटी आएको छ कि है त।
हातलाई
अब हुकार प्राणायाम हु गर्नु त एकचोटि हु गर्नु सबैले गर्दाखेरि
अलिअलि मात्रै चाहिँ त्यति हुँदैन शक्तिशाली, हु पुरै फ्यालिदिने
एकदम साउन्ड काटी काटी आइरहेछ कि। ल हुँदैन हजुर कल्याण मित्र, अब सुरु गरौँ ल, म सङ्गीत लगाइहाल्छु ल।
सुरु गरौँ हजुर, सङ्गीत लगाइदिनु होला हजुरले, सुरु गर्नु होला हातलाई चाहिँ। यो हुकार प्राणायाम पनि यो हार्मोनहरूलाई बढाउने हो। डर, त्रास, म भित्रका नकारात्मक विचारहरू, हुकार सुरु गर्नु। हातलाई माथि राख्छौँ अनि
माथि शिर नहल्लियोस् है, शिर जहाँको तैँ खालि नाभि मात्रै दायाँ बायाँ। हो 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 हो।
बढाइदियो।
ध्यान नाभिमा। हो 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 हो। शिर नहल्लाउने है, शिर नहल्लाउने ल, शिर जहाँको तैँ। हो हो हो, शिर दायाँ बायाँ नहोस्। हो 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 हो।
धेरै पछाडि जानु, धेरै पछाडि जानु पर्दैन। हो, शशिकलाजी एकदमै सुन्दर, एकदमै राम्रो भइरहेको। हाम्रो आयु हजुरहरूको पनि सुन्दर छ।
आवाज जोड जोड निकाल्ने है, जोड जोडले।
एकदमै। कविता,
जोड जोडले पुरा हावा आवाज पुरा जोड जोडले निकाल्ने।
घाँटीदेखि फाल्ने, घाँटी मुखबाट होइन।
दायाँ पेट बन्द
शान्त।
छोडिदिन्छौँ, टक्क छोडिदिन्छौँ।
शान्त।
याद गरौँ त आफूलाई, मेरा यो डर, त्रास, सङ्कुचित भावना, यी भित्र लुकेका, यी म भित्र लुकेका यो हार्मोन पुरै अहिले खुलेको छ, पुरै खुलेको छ। म अहिले स्वस्थ, मेरो नाभि पुरै स्वस्थ, मलाई मेरो डर सर टाढा भागिसकेको छ। बन्द आँखाले आफ्नो शरीरलाई हेर्छौँ, पुरै हेरौँ शरीरलाई। मेरो यो डरभित्र लुकिरहेको तनावहरू यसबाट पुरै नाभि चक्र जब चल्छ, नाभि चक्रले पुरै कमाल गरेको हुन्छ। जब हामी नाभि चक्रलाई चलाउँछौँ, हाँसेर हुन्छ, हुक्का प्राणायाम गरेर हुन्छ, नमस्कार प्राणायाम गर्छौँ, फोक्सोलाई चलाउँछौँ, जसले म भित्रका, बाहिरको होइन कि म भित्रका यो प्रत्येक अङ्गलाई मैले चलाएर ऊर्जाशील बनाएका छु। बिस्तारो आँखा खोलिदिउँ, बिस्तारो आँखा खोलिदिउँ। पसिना आएको होला, जे भइरहेको छ त्यो आनन्द मान्ने, खुसी हुने। अब हामी यस पछाडि अब अर्को चरणमा जान्छौँ। डर त्रास सबै हटिसक्यो, मेरो हार्मोन पनि खुसी हुने हार्मोन पनि बढिसक्यो, तर त्यसमा पनि अझै त्योभन्दा बढी आनन्द त्यहाँ अझै खाली भइसकेको छ मन, तर त्यहाँ एउटा बिउ त रोप्नु पर्यो। खुसीको बिउ रोप्ने कि दुःखको बिउ रोप्ने? ममा दुःखको भावनालाई बढाउने कि खुसीको भावनालाई बढाउने? अब हामी एकैछिन एउटा सङ्गीत बज्छ, एकदमै धक्क भएर मजाले आँखा बन्द गरेर सङ्गीतमा हामी झुम्छौँ। त्यो लयमा झुम्ने, त्यो सङ्गीत कसरी बजेको छ श्रवण गर्दै त्यो लयमा हामी झुम्छौँ।
ल, अब सबैजना उठौँ हजुर, म सङ्गीत लगाइसकेँ है, मस्तसँग ल।
शब्द
पुरा।
यसमा सब एकदमै प्रसन्नताको भाव।
आहा आहा भो जीवन आहा आहा भो।
आहा आहा भो जीवन आहा आहा भो।
भएको छ कि छैन?
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आहा आहा भएको हो कि छैन? याद गर्ने है।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, हो, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
आहा आहा भो जीवन, आहा आहा भो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल
बल्ल थाहा भो।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन, आत्मा जोडियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन,
आहा आहा भो,
आहा आहा भो जीवन, आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा जीवन,
आहा भो आहा आहा भो,
आहा आहा भो जीवन, आहा
आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा
थाहा भो, भो। आहा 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 आहा।
गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओहो हो, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
हो र?
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
आहा, गाली पनि प्रशंसा है।
कानो ही कानो ही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
आहा।
अनि आहा जीवन, आहा
आहा आहा भो, आहा आहा भो, आहा आहा
आहा जीवन, आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
भो, आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो आहा आहा भो।
जीवन, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा
भो, भो।
सुगन्धले भरे जस्तो लाग्छ।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। प्राणो ही प्राणभित्र बास्ना भरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। प्रकाशसँग अर्को प्रकाश मिलाए झैँ लाग्छ।
आकाशभित्र अर्को आकाश मिलाए झैँ लाग्छ।
हो, प्रकाशसँग अर्को प्रकाश मिलाए झैँ लाग्छ।
आकाशभित्र अर्को आकाश मिलाए झैँ लाग्छ।
जीवनभित्र अर्को नयाँ जीवन भेटियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, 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 कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
टक्क रोक्यौँ, टक्क रोक्यौँ।
आहा, पुरै जीवन आहा, पुरै आहा आहा भयो। यो सङ्गीतले म भित्रको पुरै नकारात्मक, यो जुन म भित्र रहेका यो तनावहरू सबै, दुःख सबै यो पसिना मार्फत मैले बाहिर फ्यालिसकेँ। म स्वस्थ भएको छु, आनन्दित मेरो, मैले आफूमा आनन्दको बीज रोपेँ। याद गरौँ त आफ्नो शरीरलाई, मैले कि आँसुको मार्फतबाट मेरो दुःख पोख्ने कि पसिनाबाट मैले म भित्रका विकारहरू फालिसकेको छु, कि आँसु बगाउनु पर्ने हुन्छ कि पसिना? हामीले आँसु बगाउँ कि पसिना बगाउँ? पसिना बगाउँदाखेरि म भित्र आनन्द, खुलस्त, मन हृदय सफा भएको छ, खाली, पुरै खाली, अब केही छैन, म पुरै खाली बनिसकेको छु। याद गरौँ त, टक्क लिएर आफूलाई याद गरौँ। पसिना बग्न दिनुहोला, पसिना पुरै बग्न दिनुहोस्, जान दिनुहोस्। म स्वस्थ बनिसकेको छु, आनन्द आइरहेको छ, म आनन्दमा डुबिसकेको छु। याद गर्दै गर्दै अब हामी खडासनमै जान्छौँ। सकिन्छ खडासनमै हामी अभ्यास गर्छौँ। दुवै पाउलाई अलिकति फरक पारिदिन्छौँ, थोरै फरक पारेर दुवै हात लत्रक्क छोडिदिन्छौँ, शिरलाई सिधा राखिदिन्छौँ, आँखा कोमल बन्द। खडासनमा जानुहुने मित्रहरू, अब ऊर्जा ध्यानको लागि हामी सकेसम्म जतिजनाले सक्नुहुन्छ, सक्नुहुन्न, हामी सुखासनमा बस्ने प्रयास गर्छौँ। सकिन्छ खडासनमा। यो बिहानको समयमा हामीले जसरी आफ्नो यो जसरी यो ब्रह्माण्डीय ऊर्जालाई हामीले कसरी लिने त? हामी सुतेर ओछ्यानमा बसेर पनि लिन सक्छौँ। ओछ्यानमा बसेर लिँदा र हामी अहिले अभ्यासको मार्फत लिँदामा आकाश र जमिनको फरक। त्यसकारण उठेर खडासनमा बसेर ऊर्जा ध्यान गर्दछौँ। सकिँदैन हजुरहरूले भने जतिजनाले सकिन्छ गरौँ, नभए सुखासनमा हातलाई ज्ञान मुद्रामा राखिदिन्छौँ, मेरुदण्ड, कम्मर, शिर सिधा राखिदिन्छौँ। अब यति पनि सकिँदैन, बस्न पनि मलाई 15 मिनट, अब जति समय बाँकी छ त्यो 15 मिनट पनि मलाई अलिक गाह्रो हुन्छ, मेरो खुट्टा बेन्ड गर्नलाई खुम्च्याउन गाह्रो हुन्छ भने हामी शवासनमा जान्छौँ। तर एकदमै शवासनमा चाहिँ सकेसम्म चाहिँ हामी नजाने प्रयास, सकिँदैन त जानुपर्ने हुन्छ। अब आसनलाई मिलाउँ हजुरहरूले, पुरै स्थिर भएर मेरुदण्ड, शिर सिधा राखिदिन्छौँ। पुरै हातलाई ज्ञान मुद्रामा चोरी औँला, बुढी औँलालाई टपक्क जोडेर आँखा बन्द गरेर बिस्तार आँखा बन्द गरेर आफूतिर हेरौँ। अब श्वासलाई लिँदै जान्छौँ। शवासनमा जानुहुने मित्रहरूले दुवै हात दायाँ बायाँ छोडिदिन्छौँ। शरीर अब मैले धरती माताको चरणमा छोडिदिइसकेको छु। मेरो केही छैन, म खाली, मेरो शरीर म होइन कि मेरो म भन्ने कुरा मैले सबै कुरा छोडिदिइसकेँ। मैले आफूलाई म होइन, मैले प्रभुको चरणमा मैले छोडिदिइसकेँ। यो भावको साथमा दुवै पाउ 1 फिटको फरकमा पुरा श्वास लिन्छौँ, श्वास छोड्छौँ। अब मेरो शरीर छैन, श्वास मात्रै चलिरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वासमा ध्यान दिउँ, शरीरलाई छोडिदिउँ। शरीर मिलाउने तर्फ होइन, अब श्वासलाई लिने तर्फ ध्यान दिन्छौँ। अब एकदमै स्थिर हुने प्रयास, जति स्थिर भयो यो सङ्गीतमा हामीले 5-6 मिनट जति शरीर हल्लायौँ, त्यसले मलाई खाली महसुस, खाली पसिना मार्फत मेरो सबै विकारहरू बाहिर गइसकेको, मन हलुका, शरीर स्वस्थ, प्रत्येक अङ्गमा अङ्ग मेरो हाँसिरहेको छ। यही श्वास मार्फत म भित्र अमृतमय, यो अमृतका थोपाहरू प्रत्येक अङ्ग अङ्गमा प्रवेश गरिरहेको छ। प्रत्येक अङ्ग मेरो खुसी, विश्राम, विश्राम, विश्राम।
पुरै विश्रामतर्फ लागौँ हामी। अब मात्र श्वास लिएर विश्रामतर्फ लाग्छौँ। एकदमै सहज बनेका छौँ। आँखा बन्द, कोमल आँखा बन्द, कोमल आँखा बन्द। यो श्वासलाई हेरिरहँदा बाहिर गइरहेको छ। श्वास लिँदा म पुरै खुम्चिएको छु, पुरै श्वास पेट फुलेको छ। श्वास छोड्दा मेरो शरीर पुरै खुम्चियो, नाभि सहित पुरै शरीर खुम्चेको अनुभूति। प्रत्येक श्वासमा अमृतमय थोपाहरू बर्सिरहेको छ। बिस्तारै श्वासको गति मन्द हुँदै गइरहेको छ, शान्त हुँदै गइरहेको छ। म भित्र भित्र प्रवेश, म आफूलाई सूक्ष्म तरिकाले म भित्र भित्र म आफू प्रवेश गरिरहेको अनुभूति। पुरै मनको याद। यदि मनमा केही विचार चलिरहेको छ, त्यो विचारलाई थाहा पाऊँ। विचार आएको छ, त्यो विचारलाई थाहा पाऊँ। त्यो आफै श्वास लिँदै जाँदा त्यो विचार आफै हराएर जान्छ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। त्यो विचारलाई नरोकिकन केही नगरौँ। अब म केही गर्नेवाला छैन, मात्र स्थिर आफूलाई निहाल्ने प्रयास। मैले आफूले आफूलाई ऐनामा होइन, मेरो भित्री आँखाले निहाल्ने प्रयास। मेरो भित्री आँखाले म कस्तो छु, म भित्र आफै प्रवेश भइरहेको छ। भित्र प्रवेश भइरहेको छ। पुरै बढेको यो आनन्द, आनन्दमा वृद्धि आइरहेको छ। श्रवण, सङ्गीतको श्रवण, तर मेरो शरीर
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग
पुरै श्वास लिँदै छोड्दै यही आनन्दमा, यही आनन्दमा रमाउँदै हराउँदै यसैमा डुब्छौँ, यसैमा डुब्छौँ।
जीवन मेरो कस्तो भयो अहिले, कस्तो भयो अहिले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले। शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो। सजगताले छोएपछि समय नै शक्ति भयो। आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऔँ। अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऔँ। ध्यानबाट बाहिर आउनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरू चलाऔँ, गोडाका औँलाहरू चलाऔँ। उभिएर ध्यानमा जानुभएको मित्रहरू अब ध्यानबाट बाहिर आउन चाहनुहुन्छ भने बिस्तारै सहजतापूर्वक होसपूर्वक सजिलो आसनमा बसौँ। सजिलो आसनमा बसौँ। हजुर कल्याण मित्र, अब अगाडि बढाउनु न, समापन लिएर। अनि यहाँ केही नयाँ मित्रहरू देखिएको हुनुहुन्छ कि उहाँहरूलाई यसो सब भ्याइयो भने उहाँहरूलाई सोधौँला न अहिले है। हस्।
गहिरो श्वास बिस्तारो सहज हुने है, सहज मात्रै हुने, आँखा नखोल्ने, हतार नगर्ने, आँखा नखोल्ने, सहज भएर खडासनमा बस्नुहुने मित्रहरूलाई आसनलाई हातलाई ज्ञान मुद्रामा शवासनमा जानुहुने मित्रहरू हजुरहरू दायाँ कोल्टो फेरेर बिस्तार आँखा बन्द गर्दै आँखा नखोलिकन सुखासनमा बस्छौँ। हातलाई ज्ञान मुद्रामा राखौँ। पुरै सहज लामो गहिरो श्वास 2-3 पटक लिउँ। लामो गहिरो श्वास, शरीरलाई नहल्लाउँ, कति पनि नहल्लाउँ। भर्खर ध्यानबाट हामी शरीर स्थिरतामा हामी प्रयास गरिरहेका थियौँ। शरीरलाई हतार हतार नहल्लाउँ, बिस्तार बिस्तार बस्ने, बिस्तार आँखा बन्दै रहोस्। अब हामी 3 पटक ध्यानबाट बाहिर आउनको लागि 3 पटक ओम प्रणव ध्वनिलाई उच्चारण गर्दछौँ। हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई सुरु गर्छौँ। अ उ म 3 पटक लामो श्वास लिउँ। अ हात नमस्कार मुद्रामा श्रद्धा भक्ति, एकदमै भक्ति भावको साथमा शिरलाई निहुराउँछौँ। हामी गुरु वन्दना साथ साथमा गर्छौँ। सबैजनाले आउँछ भने सबैजनाले भन, आउँदैन भने अरू अरू मित्रहरूले भनेको सुनेर गर्न सक्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा झुकाइदिउँ, नमन गरौँ, पुरै नमन गरौँ, धन्यवाद। लामो श्वाससहित सहज अवस्थामा आउँछौँ। आँखा नखोलौँ, हातलाई नमस्कार मुद्रामै राख्छौँ। आँखा बन्दै रहोस्। सर्वमङ्गल भावको लागि सर्वमङ्गल कामना गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहून्, सबै खुसी रहून्, सबै शान्त रहून्, सबैले हामीले जस्तै यो ब्रह्ममुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त रहोस् र हामीले अरूलाई पनि गराउने यो अवसर ममा आओस्, म निमित्त बन्न सकौँ, कसैको दुःख पीडालाई हामी मलम बन्न सकौँ भन्दै भन्दै दुवै हत्केलालाई बिस्तारै रगड्छौँ। यो रगडेर आएको न्यानो ताप ऊर्जालाई हामी आँखामा, आफ्नो आँखामा बिस्तारै दुवै हत्केलाले सेक्छौँ। सेकेर दुवै हत्केलाले आँखामा सेक्दै अनुहारमा मल्दै मल्दै बिस्तारै बिस्तारै आँखा हत्केलामै खोल्छौँ, हत्केलामै हेर्छौँ। कराग्रे हस्ते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दाय प्रभात गर्दछ। सम्पूर्णमा हार्दिक हार्दिक नमन अहोभाव व्यक्त गर्दछु। आज साउन सङ्क्रान्तिको हजुर सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरि ओम, हरि ओम। यहाँ नयाँ मित्रहरू हुनुहुन्छ, नयाँ मित्रहरू हजुरहरूले ह्यान्ड रेज गरेर।
एकछिन एकछिन है कल्याण मित्र, म एकचोटि यहाँ अघि एकजना हुनुहुन्थ्यो, जानुभएछ, अघि जायमी भनेर हुनुहुन्थ्यो एकजना नयाँ मित्र हुनुहुन्थ्यो, अघि मैले हाइलाइट गरेँ। आज रियलमीले अब सधैँ आउनुहुने रियलमी हो कि होइन? यदि हुनुहुन्छ भने एकचोटि ल हामीलाई यसो दर्शन दिनु त, अघि त खोल्नु भएको थियो, हामी को हो, कहाँबाट आउनु भएको, ल त हुनुहुन्छ? बाँकी त अब हाम्रो राजु विष्ट सधैँ आउनुहुन्छ उहाँको नामबाट सायद। अब ल ल हजुर एकचोटि ल त एकचोटि मैले हजुरलाई हाइलाइट गरेँ, ल ल एकचोटि अनम्युट गर्नु है, एकचोटि त्यो रातो त्यहाँ छ नि, अनम्युट गर्नु त एकचोटि, अनम्युट गर्न मिल्छ? म अनम्युटको हाइलाइट भएछ, म अनम्युटको चाहिँ सङ्केत पठाउँछु नि त है। कता जानु खै रियलमी कता हो, खै कता हो, मैले देखिनँ त फेरि।
हाइलाइट भइसकेको छ, अनम्युट पनि भइसकेको
छ। ए ल हजुर बोल्नु, ल बोल्नु त, बोल्नु ल हजुर। ल
हजुर नमस्कार।
हजुर ल कहाँबाट हजुर?
गैँडाकोटबाट।
हजुर नुवाकोट कि दुवाकोट के भन्नुभयो? ल एकचोटि फेरि भन्नु त हजुर। अनि हजुरको नाम चाहिँ के थियो होला? यहाँ रियलमी भन्नुभएको छ है। के आएन, आवाज आएन। ल
ह्याङ भयो उहाँको।
अरू साथीहरू त हुनुहुन्न, अर्को एकजना जायमी भनेर आउनु भएको थियो। हजुर
श्रीराम कँडेल।
श्रीराम कँडेल हजुर। ल आज चाहिँ म हजुरको नाम चेन्ज गरिराख्छु कि सम्झनाको लागि, पछि फेरि भोलिपल्ट आउँदाखेरि चाहिँ हजुरले पहिलाबाट आफ्नो चाहिँ त्यो डिभाइसमा मोबाइलमा आफ्नो नाम लेख्ने ठाउँ आउँछ, त्यहाँ यो रियलमी भनेर देखिएको ठाउँमा त्यहाँ टाइप आफ्नो नाम टाइप गर्नु भने आफ्नो नाम आइहाल्छ है हजुर। ल हजुरलाई स्वागत छ, सधैँ सधैँ आउनु होला। हिजो अस्ति पनि तपाईँ आउनुहुन्थ्यो हो?
होइन, हिजो अस्ति चाहिँ म त्यो हाम्रो ऊर्जा ध्यान कार्यक्रममा गइरहेको थिएँ।
ए
त्यो 5 दिन 7 दिनको प्रोग्राम चलिरहेको थियो।
म त बिर्सिहालेँ फेरि नाम के कँडेल भन्नु हो?
श्रीराम।
श्रीराम, ल हजुर श्रीराम कँडेल। कहाँबाट हजुर?
गैँडाकोट।
गैँडाकोट। ए ल कति राम्रो एकदम। ल खुसी लाग्यो हजुरलाई, धेरै धेरै स्वागत छ। ल आज चाहिँ मैले नाम चेन्ज गरिदिएँ हजुर। ल यसो भए चिनिन्छ नि। ल सबैलाई हेर्नुभयो, हामीलाई देख्नुभयो नि होइन? सबैजनालाई आज सकेसम्म हामीले भ्याएसम्म सबैलाई देखाउन कोसिस गरेका थियौँ। अब हाम्रो यो परिवार ठुलो छ है, यो हाम्रो जीवन विज्ञानको परिवार ठुलो छ। यसको हाम्रो चाहिँ हाम्रो 16,000 भन्दा बढ्ता हाम्रो चाहिँ सदस्यहरू हुनुहुन्छ। तर हामी यहाँ साधनामा चाहिँ अलिक कम कमै आउँछौँ, कहिले अलिक धेरै आउँछौँ है। त्यसको जीवन विज्ञान लुम्बिनी प्रयोगशाला भन्ने एउटा पेज छ, त्यहाँ हजुरले पनि खोजेर जोइन गर्नुहोला है त। ल आजलाई के गर्नु कल्याण मित्र, टाइम त भयो, छोडिदिउँ।
गइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद, यो सबै कुरा पुरै गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई आज मेरो यो नेटको कारणले यो कम्प्युटरमा मैले पुरै गराउन सकेँ कि सकिनँ, हजुरहरू सन्तुष्ट हुनुभयो होला भन्ने विश्वासको साथमा भोलि फेरि हामी भेट्छौँ। अब पछि यस्तो नहोस् भन्छु है। हस्, हरि ओम। सम्पूर्णमा शुभकामना सबैजनालाई। हस्, बन्द गरेँ। बन्द पनि हुँदैन।
भएन, नभए मै गरौँला नि त, छोडिदिनुहोस् है।